साथीहरू नमस्कार। तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू सम्पूर्णले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, तपाईहरू सामु हामीले जीवन परिवर्तन गर्ने खालका अथवा जीवन उपयोगी भनौँ, अझ आर्थिक रूपमा कसरी स्वतन्त्रता प्राप्त गर्न सकिन्छ अथवा धनी कसरी बनाउन सकिन्छ, धन कसरी कमाउन सकिन्छ जस्ता पुस्तकहरू जुन चाहिँ विश्वमा चर्चित लेखकहरूले निकै नै अध्ययन र अनुसन्धान गरेर लेखिएका पुस्तकहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले तपाईहरू सामु बिजनेस स्कुल भन्ने पुस्तकलाई हुबहु प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले आज तपाईहरू सामु यस बिजनेस स्कुल भन्ने पुस्तक जुन रोबर्ट टी कियोसाकीद्वारा लेखिएको थियो, यसको 10औं भागको फाइदा नम्बर 9 तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। साथीहरू, बिजनेस र विवाह यी दुईमा अत्यन्तै अन्योन्याश्रित सम्बन्ध रहेको छ। विवाहले बिजनेसलाई प्रभाव पार्छ भने बिजनेसले विवाहलाई प्रभाव पार्छ। अझ भनौँ, हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा विवाहपछि एउटा नयाँ मोड आउँछ, अझ विशेष त केटीहरूको हकमा। विवाह अगाडि यदि एक खालको योजना बनाएको छ भने विवाह पछाडि त्यो खालको योजनाहरू पूरा नहुन सक्छन्, त्यो खालको योजनाहरू छोड्नु पर्ने हुन सक्छ विवाहकै कारणले अथवा आफूले विवाह गरेको केटा अथवा केटाको परिवारकै कारणले गर्दा। त्यसभन्दा विवाह र बिजनेसको सम्बन्ध अति नै अन्योन्याश्रित रहेको छ। यदि तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ, यदि तपाईँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँले विवाह गर्ने केटा अथवा केटी पनि त्योसँग सम्बन्धित अथवा त्यसमा रुचि राख्ने व्यक्ति हुनुपर्दछ। होइन भने तपाईँलाई त्यो बिजनेस व्यवसाय गर्नको निम्ति तपाईँको श्रीमान अथवा श्रीमतीले बाधा व्यवधान खडा गर्न सक्छ। त्यसो हुँदा यदि तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने त्यस्तै इन्ट्रेस्टेड, त्यस्तै बिजनेस व्यापार गर्न चाहने केटासँग अथवा केटीसँग विवाह गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँलाई विवाह पछिको जिन्दगीमा र विवाह अघिको जिन्दगीमा खासै फरक पर्दैन र तपाईँको विवाह अघिको जुन योजना र प्लान जुन बिजनेसम्यान बन्ने छ त्यसलाई सपोर्ट हुन्छ। त्यसो हुँदा विवाह र बिजनेसको अन्योन्याश्रित सम्बन्ध रहेको छ। यदि होइन भने तपाईँ बिजनेस गर्न थाल्नुहुन्छ, तपाईँ व्यापार व्यवसाय गर्न थाल्नुहुन्छ, तपाईँकै परिवारले, तपाईँको श्रीमान अथवा तपाईँको श्रीमतीले सपोर्ट नगर्दाखेरि तपाईँ अपेक्षित लाभ लिन सक्नुहुन्न, तपाईँले सोचेको जस्तो उपलब्धि प्राप्त गर्न सक्नुहुन्न। त्यसो हुँदा विवाह र बिजनेसको एकदमै अन्योन्याश्रित सम्बन्ध रहेको छ। साथीहरू, हामीले रोबर्ट टी कियोसाकीद्वारा लिखित पुस्तकको यस अध्यायमा रोबर्ट टी कियोसाकी र उनको श्रीमती किमको विवाह र बिजनेसको बारेमा यस अध्यायमा प्रस्तुत गरिरहेका छौँ। जब रोबर्ट टी कियोसाकी र किमको पहिलो भेट भयो, पहिलो भेटमै रोबर्ट टी कियोसाकीले किमलाई सोधेको थियो, तिम्रो इन्ट्रेस्ट के छ, तिमी के गर्न चाहन्छौ? किमले रोबर्ट टी कियोसाकीले भनेको थियो, म बिजनेस गर्न चाहन्छु। त्यसपछि रोबर्ट टी कियोसाकीले किमलाई भन्यो, यदि तिमी चाहन्छौ भने म मेरो धनी बुबाले बिजनेस सम्बन्धी सिकाएका विभिन्न योजनाहरू, विभिन्न ट्रिकहरू तपाईलाई बताउन सक्छु भनेर भनेको थियो। रोबर्ट टी कियोसाकी र किमले सँगसँगै जीवन बिताउँदै जाने क्रममा उनीहरूले सबैभन्दा पहिले एउटा बिजनेसमा अगाडि बढ्नको निम्ति पहिलो खुड्किलो स्वरूप, अझ भनौँ बिजनेसतिर लम्किनको निम्ति पहिलो अध्याय अथवा पहिलो स्टेप उनीहरूले के गरे त भने अनौठो खालको चित्र बनाए र त्यो चित्रलाई कमिज र ज्याकेटमा उतारे र अमेरिका भरि बेच्दै हिँडे। उनीहरूको उद्देश्य त्यो बिजनेस निकै लामो समयसम्म चलाउने भन्ने चाहिँ थिएन। फेरि उनीहरूको उद्देश्य के थियो त भने कम्तीमा उनीहरूले त्यो कमिज र ज्याकेट बेचेर आएको पैसाले बिजनेस सम्बन्धी सेमिनार, गोष्ठी, बैठकमा सहभागी हुँदा तिर्नुपर्ने फी चाहिँ कलेक्ट गर्न सकोस् भन्ने उद्देश्यले एक वर्षको योजना बनाएर उनीहरू अमेरिकाभरि, देशैभरि त्यो उनीहरूको उत्पादन बेच्दै हिँडे र एक वर्ष पछाडि तिनीहरूले त्यो बिजनेस बन्द गरे, किनकि त्यो उनीहरूको लङ लास्टिङ, निकै लामो समयसम्म जाने व्यवसाय थिएन र त्यो ढङ्गले सोचेर बनाएको प्लान पनि थिएन। त्यो चाहिँ उनीहरूको एउटा खुड्किलो, एउटा स्टेप मात्रै हो भनेर उनीहरूले त्यही ढङ्गले प्लान बनाएको थियो र जसले गर्दा उनीहरूले एक वर्ष पछाडि त्यो व्यापार व्यवसाय उनीहरूले बन्द गरे र उनीहरूले हवाई राज्यमा भएका सम्पूर्ण सम्पत्ति बेचेर उनीहरू अमेरिकाको क्यालिफोर्निया भन्ने सहरमा सिफ्ट भए। उनीहरू अमेरिकाको क्यालिफोर्निया भन्ने सहरमा सिफ्ट भएपछि उनीहरू आफ्नै लङ लास्टिङ जाने खालको बिजनेस सुरु गर्न चाहन्थ्यो र यसै क्रममा क्यालिफोर्निया आएको 2 महिनामै उनीहरूसँग भएको सम्पूर्ण बचत सकियो। उनीहरूसँग जति बचत थियो त्यो सबै बचत सकियो। उनीहरू साथीकोमा ढोका ढकढकाएर एक रात गुजार्नको निम्ति अनुरोध गर्न पुगे। रोबर्ट टी कियोसाकी र किमले कैयौं रातहरू त समुद्रको तीरमै बिताए। उनीहरूसँग एउटा टोयोटाको गाडी थियो जुन उधारोमा लिएको थियो। ती बुढाबुढीले, ती श्रीमान श्रीमतीले कैयौं रात त त्यही टोयोटामा बिताए। ती भयानक रातहरू, ती निकै डरलाग्दा रातहरू तिनीहरू एक अर्कामा आड लिएर ती डरलाग्दा तुफानबाट बाँच्ने कोसिस गरिरहे। निकै पीडादायक थियो तिनीहरूको जिन्दगी, निकै दर्दनाक थियो तिनीहरूको त्यो समय, त्यो पल। उनीहरूलाई किमको माइतीको परिवारले यिनीहरू पागल भएछ भन्नेसम्म पनि भने र उनीहरूको एकदम मिल्ने साथीहरूले पनि यिनीहरू पागल भएछ भन्ने सोचे कि क्या हो भन्नेसम्म पनि उनीहरूले सोचे। हो, निकै पीडादायक थियो त्यो समय, निकै दर्दनाक रह्यो तिनीहरूको लागि त्यो समय। त्यो समयमा उनीहरूमा निश्चय पनि डर लागेकै थियो, सफल भइन्न कि, सोचेको कुरा पुरा भइन्न कि भनेर उनीहरूमा डर निश्चय नै लागेको थियो। फेरि पनि उनीहरूले हार मानेनन्। उनीहरूसँग एउटै कुरा थियो, संकल्प। हो, त्यो संकल्पले गर्दा उनीहरूले हार मानेनन्। यदि कामै खोज्ने हो भने, यदि जागिरी गर्ने थियो भने, कर्मचारी नै बन्ने थियो भने उनीहरूले प्रशस्त कामहरू पाउँथे। तर उनीहरूलाई लाग्थ्यो त्यो गर्नु भनेको आफ्नो योजनाभन्दा ब्याक जानु हो, पछाडि हट्नु हो। त्यसो हुँदा उनीहरू पछाडि हट्न चाहँदैनथे। कैयौं रात भोकै सुत्न तयार थिए। कैयौं आँधी भेरीहरूमा उनीहरू लडखडाउँदै नाङ्गै पाइताला रोडमा हिँड्न तयार थिए, तर उनीहरू ब्याक जान तयार थिएन। अन्तत उनीहरू सफल भए र विश्वका धेरै देशहरूमा उनीहरूले आफ्नो बिजनेस बढाए र उनीहरू सफल भए। त्यही सङ्घर्षको कारणले गर्दा, त्यही दुःखदायी समयलाई क्रस गर्दा आएको कारणले गर्दा उनीहरूमा म्याच्योर्ड आयो, परिपक्वता आयो, जसले गर्दा उनीहरूलाई सफल बन्न निकै साहस, निकै नै सरल भयो। हाम्रो नेपालतिर नै भनिन्छ नि, खोलामा पाउने त्यो ढुङ्गाहरू त्यत्तिकै चिल्ला भएका हुँदैन। पहाडको टुप्पाबाट झर्दै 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 अनेक ठक्करहरू, हन्डरहरू खाँदै खाँदै ठोकिँदै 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 आएर त्यो खोलाको तीरमा आउँदा निकै चिल्ला ढुङ्गा बनेका हुन्। त्यत्तिकै नभए चिल्ला ढुङ्गा बनेका होइन। हो, त्यस्तै किम र रोबर्ट टी कियोसाकीले पनि ती तुफानहरू, ती डरलाग्दा रातहरू, र ती भोक भोकै हिँडेका दिनहरूले उनीहरूलाई चिल्लो बनायो र उनीहरूले आफ्नो बिजनेसलाई स्थापित गर्न सके। यस्तै यस्तै कुराहरूलाई तपाईँहरू सामु हामीले यस भिडियोमा लिएर आएका छौँ। मलाई पूर्ण विश्वास छ तपाईँहरूले मन पराउनु हुनेछ। साथीहरू, हामीले यस पुस्तकको अघिल्लो अध्याय, अध्याय 10 मा के प्रस्तुत गरेका थियौँ त भने अधिकांश गरिबहरू जसले सपना नदेख्नुको कारणले गरिब भए, जुन दिन उनीहरूले सपना देख्न छोडिदिए त्यस दिनदेखि गरिब हुन थाले। त्यसो हुँदा हामीले सपना देख्नुपर्छ र सपना देख्नु पाप होइन। सपना नदेख्नु र सपना देखेर पनि त्यसलाई पूरा गर्नतिर नलाग्नु चाहिँ पाप हो भन्ने कुरा हामीले योभन्दा अघिल्लो अध्यायमा प्रस्तुत गरेका छौँ। यदि तपाईँहरूले त्यो अध्याय हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अहिलेलाई तपाईँहरूसँग प्रस्तुत छ रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुल भन्ने पुस्तकको 10औं अध्याय, फाइदा नम्बर 9।
अध्याय 10 फाइदा 9, विवाह र बिजनेस। किम कियोसाकी। रोबर्ट र मेरो डेटिङ फेब्रुअरी 1984मा होनोलुलु हवाईमा सुरु भएको थियो। त्यो साँझ पहिलो डेटिङमा उसले मलाई सोधेको थियो, तिमीले जीवनमा के गर्न चाहन्छौ? मैले भनेकी थिएँ, म आफ्नै बिजनेस गर्न चाहन्छु। त्यतिखेर मैले होनोलुलुमा एउटा म्यागेजिन चलाएकी थिएँ। रोबर्टले भन्यो, यदि तिमी चाहन्छौ भने मलाई मेरा धनी बुबाले सिकाएको यस सम्बन्धी सबै कुरा सिकाउन सक्छु। त्यही महिनामा हामीले एउटा नयाँ मेरो पहिलो बिजनेस एकसाथ सुरु गर्यौं। हामीले एउटा अनौठो लोगो बनायौं, त्यसलाई कमिज र ज्याकेटमा लगायौं र सम्पूर्ण अमेरिकामा आफ्नो उत्पादन बेच्दै हिँड्यौं। यस बिजनेसको वास्तविक लक्ष्य एक वर्षको हाम्रो शिक्षाको खर्च निकाल्नु थियो। बिजनेस सेमिनार, मिटिङ र देशभर हुने सम्मेलनहरूमा भाग लिँदा हुने खर्च। हामीले आफ्नो अगाडिको बिजनेसका लागि तयारी पनि गरिरहेका थियौं। हामीले आफ्नो एक वर्षको लक्ष्य पूरा गर्यौं र कमिज ज्याकेटको बिजनेस बन्द गरिदियौं। हवाईमा हामीसँग भएका सबै कुरा हामीले डिसेम्बर 1984मा बेचिदियौं। हामी दक्षिणी क्यालिफोर्निया आयौं र आफ्नै बिजनेस बनाउन सुरु गर्यौं। 2 महिनामा हाम्रो सम्पूर्ण बचत रकम सकियो। हामी टाट पल्टिसकेका थियौं। हामीले एउटा साथीको ढोका ढकढक्यायौं र रातभरका लागि सहारा माग्यौं। हामी समुद्रको किनारमै सुत्यौं। कैयौं रात त हामी एउटा पुरानो उधारो लिएको टोयोटा गाडीमै पनि सुत्यौं। मेरो माइती परिवारका सदस्यहरूले त हामी पागल भएको भन्ने सोच्न थालेका थिए। हाम्रा साथीभाइले पनि हामी पागल भयौं क्यारे भन्ने सोचे भन्ने हामीलाई लाग्यो। वास्तवमा भन्ने हो भने हामी दुईजना एकसाथ नभएका भए यस सङ्कटबाट मुक्त हुन सक्दैनथ्यौं होला। यस्ता भयानक तुफानी रातहरू थिए। हामी एक अर्कामा आड लागेर तुफानबाट बच्ने कोसिस गर्थ्यौं। के त्यस बेला मलाई डर लागेको थियो? हो। के मेरो विश्वास डगमगाएको थियो? हो। हामीले अब जिन्दगीमा केही गर्न सक्दैनौं भन्ने सोचेका थियौं? बिल्कुल। जे भए पनि हामी अगाडि बढ्दै रहनेछौँ भनेर सङ्कल्प गरिसकेका थियौँ। अगाडि बढिरह्यौँ पनि। जुन कुराले हामीलाई अगाडि बढ्न प्रेरित गर्यो त्यो थियो बिजनेस बनाउने हाम्रो सङ्कल्प। यसभन्दा पनि ज्यादा महत्त्वपूर्ण सङ्कल्प थियो तलबका लागि फेरि जागिर खान नजाने। त्यस्तो अवस्थामा नोकरी पाउनु ज्यादै सहज काम थियो, तर पनि यसो गर्नु हाम्रा लागि पछाडि फर्कनु जस्तै थियो। हामी के चाहन्छौँ भनेर हामीलाई राम्रैसँग थाहा थियो। केवल त्यस बेलासम्म हामीलाई चाहेको ठाउँमा कसरी पुग्ने हो भन्ने थाहा थिएन। यस्तो हाम्रो जीवनमा प्राय भइरहन्छ। सारांशमा भन्नुपर्दा जे भए पनि हामी पछाडि फर्केनौँ। हामी आफ्नो सपना साकार पार्ने काममा लागिरह्यौँ। हामीले आफ्नो बिजनेस बनायौँ, एउटा अन्तर्राष्ट्रिय शिक्षा बिजनेस, जसले अहिले 7वटा देशमा काम गरिरहेको छ। हामीले सन् 1994मा त्यस बिजनेसलाई बेचिदियौँ र आज भोलि हाम्रो समय मुख्यतया लगानी गर्ने र रिच ड्याड बिजनेसमा लागिरहेको छ। मैले वास्तवमा के चाहन्थेँ? एउटा कुरा मैले रोबोटसँग भएको पहिले डेटिङमा बताएकी थिइनँ। आफ्नै बिजनेसको साथमा मैले एउटा यस्तो जीवनसाथी चाहन्थेँ जो मेरो बिजनेस पार्टनर पनि होस्। बिजनेस बनाउने काममा पुरै समय लाग्नुपर्छ। म चाहन्थेँ म आफ्नो पार्टनरबाट टाढा रहनुको सट्टा उसको नजिक रहूँ, किनभने यदि हाम्रो फोकस बेग्ला बेग्लै भयो भने हामीले एक अर्कालाई कहिल्यै पनि राम्ररी सम्झन सक्दैनौँ र हामी बेग्ला बेग्लै दिशातर्फ हिँडिरहनेछौँ। मैले रेस्टुरेन्टहरूमा धेरैजसो देख्ने दम्पति जस्तो हुन चाहँदैनथेँ। उनीहरू केवल चुपचाप बसिरहेका देखिन्थे, किनभने उनीहरूसँग कुरा गर्नका लागि केही बाँकी हुँदैन थियो। रोबर्ट र मेरो बातचित रमाइलो हुने गर्थ्यो, प्रेमयुक्त हुन्थ्यो र कहिलेकाहीँ झगडा पनि हुन्थ्यो। तैपनि हामीसँग बहस गर्नका लागि कति हो कति कुराहरू भइरहन्थे र मेरा लागि सबैभन्दा ठुलो पुरस्कार भनेको म आफ्नो बिजनेसलाई बढाउँदै गर्दा मेरो व्यक्तित्वमा भएको विकासका बारेमा मैले रोबोटसँग आफ्ना अनुभव बाँड्न सक्थेँ। व्यक्तिगत विकास। म हाम्रो बिजनेसको पहिलो वर्ष फर्केर हेर्छु, त्यो हाम्रो जिन्दगीको सबैभन्दा खराब समय थियो भनेर मैले स्वीकार गर्नै पर्छ। अत्यन्तै तनावग्रस्त समय थियो। मेरो आत्मा स्वाभिमान घायल भएको थियो। हाम्रो सम्बन्ध पनि सधैँ शान्तिपूर्ण हुँदैन थियो। आज मलाई महसुस हुन्छ यो सबै स्वाभाविक थियो। यो कठिन समयबाट गुज्रेको हुँदा नै हामीलाई आज हामी जे छौँ त्यो बन्न मद्दत पुगेको हो। यसैको परिणाम रोबोट र म आज धेरै बलियो, धेरै आत्मविश्वासी र निश्चय नै धेरै होनहार छौँ, किनभने हामीले धेरै सिक्ने मौका पायौँ। यसको अलावा हाम्रो प्रेम, सम्मान र खुसी मेरो सपनाभन्दा पनि ठुलो हो। एकसाथ काम गर्नु। मैले नेटवर्क मार्केटिङ उद्योगमा कैयौँ दम्पतिहरूलाई एकसाथ काम गरिरहेको देखेकी छु। मलाई लाग्छ यो एकसाथ काम गर्न चाहने ती दम्पतिहरूका लागि आदर्श व्यवसाय हो। यसका धेरै कारणहरू छन्। 1, यो एउटा तपाईहरू दुवैले पार्ट टाइम गर्न सक्ने बिजनेस हो। 2, यसका लागि तपाईले आफ्नो दिनचर्याको हिसाबले घण्टा निर्धारित गर्न सक्नुहुन्छ। 3, यस उद्योगले परिवारहरूलाई एकसाथ बिजनेस गर्न प्रोत्साहित गर्छ। 4, यस बिजनेसमा सबैभन्दा सफल भएका मध्ये कैयौँ दम्पति छन्। 5, कैयौँ नेटवर्क मार्केटिङ कम्पनीहरूले दम्पतिलाई एकसाथ सिक्ने र विकास गर्ने अवसर प्रदान गर्छन्। दम्पतिहरूका लागि यो ज्यादै फाइदाको कुरा हो। इमान्दारीपूर्वक भन्ने हो भने हाम्रो जीवनसाथीसँग बिजनेस गर्नु सधैँ संसारको सबैभन्दा सहज कुरा भने हुँदैन हो। रोबोट र मेरो बीचमा पनि केही कठिनाइहरू आएका थिए, तैपनि हामी दुवैका लागि फाइदाजनक नै भयो। हामीले धेरै बिजनेस एकसाथ बनायौँ। वर्षौं पहिला हामीले दुवैले भिन्न भिन्न क्षेत्रका आआफ्नो अलग अलग बलियो बिजनेस बनाउने छौँ भन्ने विषयमा चर्चा र विचार गरेका थियौँ। जब हामीले आफ्ना विकल्पहरूलाई तौल्यौँ, अलग अलग बिजनेस बनाउनुको सट्टा एकसाथ बिजनेस बनाउन चाहन्छौँ भनेर थाहा भयो। मेरा लागि महत्त्वपूर्ण कुरा भनेको रोबोट र मेरा साझा जीवन मूल्य हुन्, साझा लक्ष्य होस् र अन्तत साझा मिसन होस् भन्ने हो। दुवैले सधैँ एकट्ठा सिकिरहेको हुँदा हामी एकसाथ विकसित भएका थियौँ। हाम्रो त यदि हामी मध्ये एउटाले कुनै शैक्षिक सेमिनार या सम्मेलनमा भाग लिन्छ भने दुवैले त्यसमा भाग लिने भन्ने नीति नै थियो। हामीले सधैँ बिजनेसका बारेमा कुरा गर्छौँ। यो हाम्रा लागि ज्यादै आनन्ददायी प्रमाणित भएको छ। कुराकानीका सिलसिलामा हामीले यस्ता तरिका खोज्छौँ जसले गर्दा बिजनेसलाई अझ राम्रो बनाउन सकियोस्। हामी नयाँ मानिसहरूसँग भेट्छौँ र नयाँ विचारहरू अपनाउँछौँ। आफ्नो जीवनसाथीसँग काम गर्नु सायद सबैका लागि आदर्श हुँदैन होला। म यो कुरा बुझ्न सक्छु। मेरा लागि भने म यसको अलावा कुनै दोस्रो विकल्प रोज्न चाहन्न।
साथीहरू, हामीहरू यस अध्यायको, यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो पुस्तक वाचन तपाईहरूलाई कस्तो लागिरहेको छ?
तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरी हाम्रो युट्युब च्यानलको परिवारको सदस्य बनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस अध्यायमा बिजनेस र विवाहको अनन्याश्रित सम्बन्ध रहेको कुरालाई प्रस्तुत गर्यौं। अब तपाईहरू सामु हामीले यसै पुस्तकको 10औं अध्यायकै फाइदा नम्बर 10 लिएर अर्को भिडियोमा आउने नै छौँ। अहिलेलाई म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईहरूको सम्पूर्ण समय शुभ रहोस्।